Vyas Media Network. अब यसमा तिमी फ्युचर प्लान्स थोरै है त, टच बेस मात्र होइन, वर्षमा, in a year, how many cinemas do you wanna do, give or take? त्यसरी डिसाइड गरेको छौ कि होइन? तिमीले फेरि स्पटमा हाल्न खोजेँ नि मैले, होइन, तिमीले कसरी डिसाइड गरेको छौ त?
यस्तो छ, आजको प्रेजेन्ट थट मेरो के छ भनेदेखि, what I believe is change is the only permanent thing in the world.
That's inevitable. त्यो गर्नै पर्छ।
चेन्जै हुन्छ भनेपछि मेरो 90% म being a management student, we plan things, होइन, but what we are aware of is 90% plans are meant to be change क्या। प्लान गरेर प्लानमा रिजिड भयो भने त्यो प्लान वन्ट वर्क भनेपछि प्लान चेन्ज गर्नुपर्छ भने प्लान किन गर्ने त भन्ने क्वेसन आउँछ होला, होइन?
नेभर।
But that's how things work क्या, होइन? सर्कमस्टान्सेसहरू चेन्ज हुँदै जान्छ and according to the circumstances you change your plan. That is the plan, actual plan चाहिँ, होइन?
You keep pivoting. Pivot गर्नै पर्छ।
एक्ज्याक्टली, होइन? सो मेरो थट के हो भने पुजारभन्दा अगाडि या भनौँ प्रकाशसम्म एउटा थटमा थिएँ। अब मैले 4 वर्षमा एउटा फिल्म पनि गरेँ। 2018मा प्रेमगीत सुट गरेँ, 19, 20, 21, 22, 4 वर्षमा एउटा फिल्म आयो भने अब म एक वर्षमा चारवटा फिल्म गर्न चाहन्छु। किन? मैले फिल्ममा सर्टेन प्याटर्न नोटिस गरेको छु अहिले मैले गरेको काममा। एउटा मेरो लेगेसीवाला फिल्म, प्रेमगीत टाइपको, लिलीबिली टाइपको, लभ स्टोरीवाला, लेगेसीवाला, जुन I'm in my comfort zone, त्यो मैले सेल गर्न सक्छु। अर्को भनेको ट्रेन्ड, अहिले अर्ग्यानिकवाला क्यारेक्टर बेस्ड फिल्मको ट्रेन्ड आइरहेछ, होइन? सो फर्स्ट म मेरो लेगेसीवाला फिल्म गर्छु, सेकेन्ड म मेरो ट्रेन्डवाला फिल्म, जुन करेन्ट ट्रेन्डवाला फिल्म गर्छु। तर having said that, being a, as you mention, youth icon भनौँ या फिल्म इन्डस्ट्रीमा एक्टिभली प्रोफाउन्डली काम गरिरहेको मान्छे भइसकेपछि not just following the trend, setting a trend is also important. So I tend to do couple of projects which might be a trend setter for the next 5-10 years. भनेपछि मेरो थर्ड प्रोजेक्टहरू भनेको चाहिँ प्रोभाबल ट्रेन्ड सेटर फिल्महरू, जस्तै मानौँ Pitambar is an action movie, Eklo is an sci-fi genre movie, Airi is a tribal movie. So त्यो फिल्महरू चाहिँ मेरो एक्सपेरिमेन्ट या भनौँ ट्रायलवाला फिल्म हो, जसले चाहिँ which might turn out to be a turning point or trend setter film क्या। So this is how I have distinguish my project. मैले भट्टाभट फिल्म साइन हानेको होइन, मैले क्यालकुलेटिभ डिसिजन गरेर एउटा लेगेसी, एउटा ट्रेन्ड, एउटा trend setter.
Vyas Media Network.